यहाँ एउटा कसले साथीले गाली गरेको छ भने अर्जुन ग्यामलीले मलाई गाली गरेछ। साथी, तपाईँले मलाई के भनेको छ भने मैले 650 देखि 700सम्म पनि त्यो कम्पनीलाई किन्नुहोस्, यो कम्पनी 1000 कट्ने कम्पनी चाहिँ एचआरएल भनेको छु। त्यसपछि 100 रुपियाँ तल आयो, 100 रुपियाँ तल आयो वा 50 रुपियाँ तल आएपछि मलाई मुख छाडेर बोल्नु भएको छ। आज मैले भन्न पाएँ नि त होइन, एक वर्षमा 30% भन्दा बढी नाफा त भयो त। अनि 30% भनेको ब्याङ्कलाई 10% दिएर पनि आफ्नो 20% गर्यो त एचआरएलले। एचआरएल यस्तो कम्पनी हुनसक्छ भनेर उदाहरण चाहिँ मैले झुराइदिएको थिएँ। उदाहरण चाहिँ होइन, एउटा डिस्कोबाट अर्को डिस्कोमा जाँदा तपाईँ अर्को डिस्कोमा देखेको त्यस्तै केटी रहेछ भने पुरानो डिस्कोको भन्दा त्यसको भाउ चाहिँ बढी आउँछ है। नाच्नलाई मन मन परे जस्तो नयाँ हुन्छ नि तपाईँको लागि माल भने जस्तो क्या। एचआरएल भनेको कम्पनी एनआरआइसी भन्दा कमजोर हुनसक्छ, तर यो यसलाई विभिन्न कुराले टेक्निकल्ली पनि अब 1050 कटाएर माथि गराएपछि एउटा हाई हाई देखाइदिन सकिन्छ। यस्तो कम्पनी हुन्छ है। प्रत्येकपल्टको बुलमा बेयर पछि, बुल पछि बेयरमा आउँदा नयाँ खुलेका कम्पनीले बजारको पर्फर्मेन्स, मार्केट पर्फर्मेन्स चाहिँ साथ दिन्छ है भनेर तपाईँलाई भनेको कम्पनी हो। त्यसमध्ये एउटा कम्पनी कुन राखौँ भनेर धेरैले जाँदा क्लब हाउसमा भनेको थिएँ कि मलाई एचआरएल तपाईँहरू लिनुहोस्, एचआरएल नयाँ माल जस्तो भएर स्टक मार्केटमा आउँछ, तथापि काहीँ न काहीँ गएर यो कम्पनी चाहिँ होल्डिङ भन्दा पनि एकपटक बेचेर मुनाफा पनि कमाउनु पर्छ भनेर चाहिँ मैले बुझाएको थिएँ त्यस बेला एचआरएललाई होइन। अहिले त बेच्ने बेलामा पुगेको छ भनौँ भने त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन होइन। किन छैन भन्नु भने मैले मार्केटको सिनेरियोभित्र अब मेरा पनि केही कुरा छन्, केही छन् नि त यहाँ। अब के के कमी कमजोरी छ भन्नु भने एक, हामी अनुशासित छैनौँ। म एक्लै अनुशासित भएर नहुँदो रहेछ, हेर्नुहोस्, अरू अनुशासित छैनन्। दुई, ठुला मानिसको अदृश्य शक्तिको वा नेपालका हस्तीहरूको आफ्नो मिडिया हाउस छ। दुई, तिन, ब्रोकरको पनि आफ्नो मिडिया हाउस छ। तिन, चार, नेपालको कानुनमा ब्रोकरले पिएमएस गर्न पाउँदैन अर्थात् पोर्टफोलियो म्यानेजमेन्ट गर्न पाउँदैनन्, तर नेपालका 9वटा जति ब्रोकरले ठुल्ठुला पोर्टफोलियो म्यानेजमेन्ट गर्छन्। भन्नाको मतलब तपाईँको पैसा घाटा हुँदैन, ल म आफै खेलाउने कम्पनी भनेर ब्रोकरले त किन्दैन सेयर, तर उहाँहरूकै नाममा उहाँहरूले नै पैसा छोडेको हुनाले त्यस्ता 9वटा ब्रोकरले ठुल्ठुला फन्डहरू चलाउँछन्। त्यसलाई कारबार गर्ने कि नगर्ने भनौँ भने म क्लब हाउसमा कारबाही नगरौँ भन्छु। म भोल्युम देखिनु पऱ्यो नि त, भोल्युम देखिन आउनु पऱ्यो। मलाई पनि पोलिसी मेकरले सोध्नुभयो यसलाई के गरेर कसरी चाहिँ क्रिप्प समात्न सकिन्छ यो ब्रोकरहरूलाई भन्ने कुरामा होइन। अब यसो नि तपाईँले समात्न नसकिने होइन, कानुनमा देखेर समात्ने ठाउँ चाहिँ देखिन्छ। सपोज नेप्से भन्ने, नलेज भन्ने, लक्ष्मी भन्ने, कैलाशपति भन्ने र विवेक भन्ने ब्रोक मानिस हुनुहुन्छ, तपाईँहरू चाहिँ करोडपति हुनुहुन्छ। तपाईँहरूलाई मैले काउन्सिलिङ गर्दा 5-5 करोड रुपियाँ झिक्न सक्नुहुन्छ, 5 5 25 करोड रुपियाँ झिक्नु भयो तपाईँहरूले। म भनेको ब्रोकर नम्बर 201, 201 नम्बर ब्रोकर तपाईँको खातामा म सेयर किनिदिन्छु होइन, तपाईँहरूलाई नै, तपाईँहरू कसैलाई बेच्छु कसैलाई किन्छु होइन, तपाईँहरूकै पैसा म म्यानेज गरिरहन्छु पोर्टफोलियो, म आफै टिएमएस चाहिँ म चलाइदिन्छु। भनेपछि मैले के गर्ने रहेछु, मैले त पिएमएस गरेँ नि त, भने मैले कम्पनीलाई चलाउन उचार्नलाई काम ब्रोकरले गर्न सक्दो रहेछ नि। यस्तो नहोला भएको छैन छ। अब यो म रोक्न सक्दिनँ, त्यस्तोको आफ्नो पनि मिडिया छ, म यो रोक्न सक्दिनँ। र मिडियाको मानिसले पनि सबैको नलेज जान्दैन र पत्रकारलाई पनि पैसा चाहिएको छ र पत्रकारको मालिकलाई पनि पैसा चाहिएको छ। पैसा धेरै थोक होइन, ए सबै थोक होइन, धेरै थोक हो मात्रै भनेको छ नि मैले। सबै थोक जस्तो मानेर पैसैलाई सर्वसर्वा परेर मानिसहरू रफ छन्। अब रफ हुँदा बजार रफ हुन सक्छ। अब हाम्रो बजारलाई हिजो पोलिसीले ट्रिगर गरेर बेरिस बजार ल्यायो त अब हाम्रो बजारलाई बेरिस केले ल्याउँछ भन्ने पनि अहिले मैले अनुमान गरिसकेको छु नि त। यो चिजले हाम्रो बजार बेरिस ल्याउँछ भनेर त अहिले बोल्नु भएन। अहिले बोल्दा तपाईँलाई दुःख लाग्न सक्छ वा तपाईँ मभन्दा छिटो स्मार्ट भएर निस्किनुहुन्छ बजारबाट होइन। मैले धेरै कमाउनु पर्छ नि पैसा तपाईँभन्दा पनि, मैले पैसा कमाइनँ भन्दा तपाईँ हेप्नु हुँदो रहेछ नि त मलाई, दुई पैसा मैले घाटा खाएँ भने त तपाईँले पैसा कमाइसक्यो तैँले भनिहाल्नु हुँदो रहेछ तपाईँले। तपाईँभन्दा मैले धेरै पैसा कमाउनु पर्छ भन्ने मलाई थाहा भइसकेको छ। म त सत्य कुरा गर्ने भए पैसा कमाउन त मैले खोजिनँ नि त, पैसा भन्दा म इज्जत कमाउनु पर्यो, नेपाली लगानीकर्तालाई बुझाउनु पर्छ, मैले शिक्षा दिनुपर्छ भन्ने कुरा हो नि त। म पैसालाई प्रायोरिटी बेसमा राखिनँ नि त, मैले पैसालाई त थर्डमा राखेँ। तपाईँलाई सबैभन्दा पहिला नलेज ज्ञान दिनुपर्छ, त्यसपछि मैले कमाएको पैसामा नैतिकता पनि हुनुपर्छ भनेर। म नैतिकता बेचेर पैसा कमाउन चाहिनँ नि त साथीहरू तपाईँहरूलाई होइन। त्यसकारण धेरै कुरा छन् कि यहाँ सेयर बजारमा साथीहरू। त्यसकारण होला एउटा मान्छे सज्जन, 979 मान्छे फटा छ भने फटाइ फटाको बहुमतले म पछाडि पर्छु होला, तर उसको मनमा पनि थाहा छ क्या, उसको मनमा पनि घुस खाने नेतालाई पनि थाहा छ क्या मैले गल्ती गरेको छु भनेर क्या। नेता घुस भ्रष्टाचारले आफूले आफूलाई प्रश्न गर्छ नि कहिलेकाहीँ ऐनामा, म त राम्रो मान्छे होइन भनेर, होइन? यस्तो चाहिँ चिज छ। अब यी कुराहरू चाहिँ छन्। अब यो कुरामा पोलिसी मेकरसँग पनि गफ गरिएको छ, होइन? मलाई त आम मान्छेको हितको लागि खोजेको नि त, म त आम, तपाईँहरू आम मान्छे बजारमा आउनुभयो। मैले एउटै कुरा फेरि पनि गरेको छ, सेयर बजारमा तपाईँहरू आउनुभयो, त्यस कारण म तपाईँहरूको अगाडि सलोट हान्छु नि त, तपाईँहरू सानो होस् ठुलो होस् भन्ने कुरा। बजारमा स्टक मार्केटमा आइदिनु भयो नि त, हिजो त हामीलाई त अपमान गर्थे नि त सेयर बजार भनेपछि, हामीलाई त जुवाडै भन्थे, जुवा खेलेको भन्थे नि त। आज 64 साल, 65 साल, 68 सालसम्म भन्थे हामीलाई, होइन? गाली गर्थे मान्छेले, मेरो बुढी रिसाउँथे, सेयर बजार भनेको के हो, थेत यस्ता पनि मान्छेले जुवा भन्छन् भन्थे, होइन? तर म त सेयर बजार भनेको एउटा सम्पन्न बन्न ठाउँ र सम्पत्ति जोड्न सक्ने ठाउँ र सम्पत्तिलाई क्रिएसन सिर्जना गर्ने ठाउँ, सम्पत्ति सिर्जना गर्ने ठाउँ हो भनेर बसेको मान्छे तपाईँहरू आइदिनु भएको छ। अब तपाईँहरूलाई चाहिँ घाटा भयो भने त्यो सबैभन्दा बढी पीडा मलाई पनि हुन्छ, किन हुन्छ र देशलाई पनि पीडा हुन्छ। बजारमा लाखौँ मान्छे आउनुभयो, लगभग अहिले 27 लाख जनाले टिएमएस चलाउनुहुन्छ, लगभग 45 लाखजना मान्छेले चाहिँ सेयर बजारलाई हेर्नुहुन्छ, दिनै पछि 5-7 लाखजना मान्छेले सेयर बजारलाई निहालिरहेको छ। यति आएका मान्छे, यो दशकमा आएको मान्छे र बजारलाई हामी एकको ठाउँमा 9 भन्दा बढी, अर्थात् हामी त 5को ठाउँमा 95 आउनुभयो भनेपछि हामीभन्दा 19 गुणा बढी अहिलेको अहिले आउनुभयो कोभिड पछि यो 5 वर्षको दौडानमा। यो 5 वर्षको दौडानमा आएको मान्छेले केही न केही सम्पत्ति बनाउन सकेन वा सम्पत्ति अर्काले बनाइरहेको पनि हेरेर देखेन भने बजार सधैँको लागि बेरिस हो भने त त्यो मान्छे बजारमा कहिले आउँदैन र स्टक मार्केट भनेको हाम्रो सुनौलो दिन पनि आउँदैन। सुनौलो दिन किन आयो सेयर बजारमा भने तपाईँहरू आउनुभएको हो क्या सुनौलो दिन, होइन? हिजोको दिनको मान्छेलाई कुनै पनि कम्पनी प्लेयरले स्पेकुलेट चलाएर एउटा कम्पनी दुई अढाई सयबाट 5000 पुऱ्याउन सक्दैन थियो। आज नयाँ मान्छे आएको हुनाले सकिदिएको हो, उसलाई पनि फाइदै भयो। नयाँ मान्छे आएकोले सक्दिएको नि, नयाँ मान्छेसँग फुल्ली ज्ञान भएन अनि ठुला मान्छेले कम्पनी बढाइरहेको देख्दा बढाएर लिएर आयो। सपोज यो उदाहरणै भनौँ, एनएफएस 5000 भनिदियो होला कसैले, होइन? 400-500को कम्पनी 2500मा पुऱ्याइदियो। 2500मा पुऱ्याएर पनि त भारतमा भएको भए, भारतमा त बाठा मान्छे छ नि त, सेकेन्डरीमा सेकेन्डपल्ट किन्ने मान्छे। जतिखेर बजारले त्यो बजार डाउन भएर आउँछ, एनएफएस भन्ने कम्पनी बाहिर हुँदैन क्या, त्यहाँ 50%सम्म भनेको 2500को 1250सम्म बाहिरै भेटिँदैन, आफै आफै सेयर बेचेर आउनुपर्ने हुन्छ भारत जस्तोसम्म। तर हाम्रोमा त 2100मा बाहिरको बाहिर आइदियो क्या, भनेको मतलब स्पेकुलेटिभदेखि लिएर सबलाई राम्रै हो नि त, होइन? नजान्ने मान्छे औ त्यस्तोमा आउनु हुँदैन, घाटा हुनसक्छ भन्ने कुरा मैले त लेख्नु त भएन नि त एउटा कम्पनीको बारेमा। मैले त्यति साह्रो खोलेर लेखेको होइन, जहाँ दिपेन्द्रजी डाइरेक्ट मलाई खोलेर बोल्नु गाली गर्नुहुन्छ, मैले त खोलेर त लेखेको होइन नि त। नजान्नेलाई फसाउने स्टकहरू हुन्छ भो भन्न खोजेको थिएँ त, होइन? त्यस्तो स्टकहरूले बनाउन सकिन्छ स्टक मार्केटमा, होइन? अब यी कुराहरू चाहिँ छन् साथीहरू, त्यसकारण कसले के गर्यो कसले के गर्यो भन्ने होइन। म भनेको छोटो अवधिको लागि स्टक मार्केटमा सानो आएर एउटा स्विङ खान, एउटा कमाउन आएको होइन। म तपाईँहरूलाई आर्थिक रूपमा प्रगति गराउनै आएको। सेयर बजार भनेको ब्याङ्कमा राखेको पैसाको भन्दा चाहिँ माथिको रिटर्न, इन्फ्लेसन रेट भन्दा चाहिँ माथिको रिटर्न र पैसालाई चाहिँ पैसाको रूपमा नभएर सेयरको रूपमा वा कुनै न कुनै वस्तुको रूपमा राख्नुपर्छ भन्ने एउटा वारेन बफेटको मुन थ्योरी, त्यो थ्योरी मध्येको एउटा पार्ट चाहिँ स्टक मार्केट हुनसक्छ भन्ने आधारले तपाईँको सम्पत्ति चाहिँ सेयरमा रहन सकोस् भन्ने हिसाबले हेर्ने। मलाई पछ्याउने मान्छेले पनि मैले सुरुमा जतिखेर तपाईँहरूले मलाई चिन्नुभयो, त्यो चिन्दाखेरि मैले अब त्यो चिनेको दिन चाहिँ तपाईँले सुन्नु भएन, तर सुनेको दिन मैले भनेको छु मलाई 10 वर्ष पछ्याइदिनुहोस् भनेर, होइन? अब 2000 होला, म त बजारको 2584को सेरोफेरोमा आएको, 2000सम्म आयो, घाटा खाएँ, गाली खाएँ, दिनै पछि आउँथेँ। मैले त्यो बेला पनि बोलेको थिएँ 2584 पछि म कमै आउँछु, 3200 पछि म कमै आउँछु, होइन? 4181 पछि म एकपल्ट आउँछु क्लब हाउसहरूमा, होइन? अब त्यसपछि अब मैले पनि सेयर बेच्नुपर्छ नि भनेर मैले बेच्दाखेरि चाहिँ मैले बेच्ने बेला भो पो भन्दिनँ त भन्न खोजेको। तर तपाईँले यी मेरा क्षणिकबाट थाहा पाउनुपर्छ।
सुभाष दाइ, अनि तपाईँले चाहिँ तपाईँहरू आउनुभयो म खुसी भएँ भन्नुभयो, अनि हाम्रो दिपेन्द्र दाई पनि तपाईँहरू आउनु भएको छ म खुसी भएँ भन्ने, अनि के यो के को लागि खुसी भएको त? यो के टोपी लगाइदिनु खुसी भएको त होइन नि तपाईँहरू दाजु? हामी जतिको मान्छेहरूलाई
अब टोपी लाउने खुसी भएको, पछिलाई टोपी लाउने खुसी भएको। अरे बाबा भनी पनि टोपी लाउँदा खुसी भएन।
हामीलाई टोपी लाउनलाई तपाईँहरू खुसी भएर बस्यो अहिलेदेखि।
अरे बाबा पछि तपाईँलाई टोपी लाउने हो त भन्दैछु त म त। अनि
ए भनेपछि हामी ग्राहक भएर तपाईँ खुसी हुनुभएको रहेछ होइन त?
स्टक मार्केटमा
अग्रवालको टोपी चाहिँ एकदम छिट्टो छिट्टो फुकालिन्छ कि, तर तपाईँको यो सुभाष सरहरू जस्ताको टोपी चाहिँ गाह्रो हुने रहेछ।
अब मेरो टोपी भनेको चाहिँ तपाईँहरूलाई पनि धनी बनाउने हो कि मैले बेचेको दिन मैले झन्डु कम्पनी बेचेँ भनेर आउँदैन। तपाईँहरूलाई कम्पनी बेचेको हुन्छ, तर तपाईँले पनि राख्न सक्नु भने 2-4 वर्षमा फेरि तपाईँलाई रिटर्न चाहिँ दिन्छ, यति चाहिँ हो।
सुवास दाई नमस्कार।
नमस्कार।
दाइलाई निन्द्रा राम्ररी लाग्यो होला कि हिजो आज?
निन्द्रा लाग्ने कुरा चाहिँ मलाई उहिलेदेखि लागेको, 2014मा चाहिँ मलाई लागेन साथी, 15देखि मलाई निन्द्रा लागेको।
ल ठिक छ।
मलाई 2015 र 25 छिस्स गए जस्तो लाग्छ भने यो 10 वर्ष मेरो लागि आनन्दको इन्जोय। तपाईँलाई यो बियर कति लामो लाग्यो होला, तर मलाई यो बियर साह्रै छोटो लाग्यो होइन।
अनि तपाईँले पहिला अघि भन्नुभयो निन्द्रा नलाग्ने भएर मैले औषधि पनि खाएँ, के के गरेँ भन्नुभयो, त्यो अहिले छोड्नुभयो कि छोड्नु भएको छैन दाइ अहिले चाहिँ?
त्यो 2014मा भनेको कुरा हो त्यो साथी, 2013को कुरा यो।
ए त्यही बेलामा छोड्नुभयो।
होइन दाइ, 6 महिना अगाडि यस्तै निन्द्रा लागेन भन्नुहुन्थ्यो र यसो दबाई दिएको थिएँ मैले, फेरि चाहिने हो कि भन्ने जस्तो लागेर माथि आएको नि, ल निन्द्रा लागेर रहेछ भयो।
भयो भयो भयो, बजार तपाईँ डिस्टर्ब नगर्नु त, एकछिनमा बोल्ने मान्छे हुँदैन, नाटक तपाईँहरू आएर फोकटिया डिस्टर्ब गर्नुहुन्छ। ल बोल्नु सुभाष सर बोल्नु।
क्रमैसँग बोलौँ न, क्रमैसँग बोलौँ। दाइको कुरा सुन्दाखेरि त भोलि अब छिटै
अहिले चाहिँ ठिक छ नि दाइ, अहिले सबै, अहिले त धेरै मान्छेलाई ठिक छ, हामीलाई पनि ठिक छ, लगभग हामी पनि यसो बोल्न सक्ने भएको छौँ दुई चार अक्षर।
गरिब सरले भनेको मैले 6 महिना अगाडि दिएको थिएँ, 50% बजार बढ्यो भन्न खोज्नु भयो होला, ठिकै छ। ल यसैलाई पोजिटिभै लिउँ।
दाइ अनि सुभाष दाईलाई एउटा कुरा सोध्नु पर्यो के।
अनि अनि टोपी लाउन चाहिँ सुभाष दाईले मात्रै मिल्ने हो त, हामी तपाईँले चाहिँ नमिल्ने हो त? किन डराएको? सुभाष दाईलाई नै हामी लगाइदिउँ।
सुभाष दाईलाई एउटा कुरा सोध्नु पर्यो क्या एकछिन। दाइ, यो दसैँभन्दा अगाडि नै 3200 पुग्छ भने, 3200 पुग्छ भनेर त्यो एचआरएलको आइपिओ बेचेर सेयर बजारतिर लाग्यो। अब अहिलेसम्म पनि 3200 पुगेन, यो के हो दाइ? अब कहिलेसम्म पुग्ने हो 3200?
अब मलाई अझै मलाई भन्नु पर्यो 3200 पुग्छ पुग्छ भनेर एचआरएलको आइपिओ बेचेर सेयर बजारमा लाग्यो भने चाहिँ तपाईँले लिएर आएको पैसा त्यही 15,000 मात्रै हो।
अब त्यसै भन्नु पर्यो नि त, जस्तो अब पहिला
अनि 15,000 लिएर आएपछि के स्टक मार्केटमा किन तनावले राख्ने? 15,000ले खेल्दै जाने, कमाइयो भने भयो, डुब्दा पनि 15 मात्रै हुन्छ।
मतलब भन्न खोजेको कुरा चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि यो 3200 पुग्छ, दसैँ अगाडि नै पुग्यो, ल अब पुगिसक्यो, अब केही छैन घट्ने त कुरै छैन, अब 3200 नागिसक्यो भनेर कुरा आयो। त्यति बेला चाहिँ छुट्टै माहौल ततायो। फेरि त्यसपछि घटेर मार्केट 2450 2460सँग आयो। अब अहिले 2800 2900को हाराहारीमा पुगेको छ। अब फेरि 4200 4300 भन्दैछन्। अब यो कहिलेसम्म हो दाइ? यो अब यो कहिलेसम्म हामी वेट गर्ने हो होइन? अब यो कुरा सुन्दाखेरि चाहिँ।
अब सेयर बजार भनेको हेर्नुहोस्, क्षणिक रूपमा आएर बेच्नलाई मात्रै आएको नसम्झिनु होला भन्ने कुरा हो होइन। अब मैले उहाँहरूलाई तपाईँले टोपी लाउँदा भन्दा उहाँलाई पनि मैले इरिटेट गर्नु भएर भनिदिएको मात्रै नै, तपाईँलाई मैले त दुईजना मान्छेलाई वा जसलाई यी छोड्यो भनेको छु होइन, धरती छोरा भनेको छ नि त्यो एउटा कम्पनी चाहिँ मेरो छोराछोरीको अंश हो क्या हो। मैले त्यो कम्पनी 63 सालमा मेरो 7,000 किता थियो, अहिले 3 लाख किता कटेको चाहिँ छ। त्यो अंश हो मेरो छोराछोरीलाई, त्यो किता छोराछोरीले अंश दिँदा 10 लाख किता होस्, 5-5 लाख किता पाउँछन् उनीहरूले। म बजारको बुल बियर भन्ने होइन, कम्पनीले फन्डामेन्टल साउन्ड रूपमा छ होला। मेरो एउटा दाजु छ, तेरोमा त्यो कम्पनी बेचेको भए केटा 3 करोडको 3 करोड 40 लाखमा हुन्थ्यो, आज 3 करोडमा किन्न पाउँथिस् नि भने 3 करोड 40 लाखमा भएको दिन के हुन्छ मसँग पैसा भन्दा म खर्च गर्छु नि त, म नेपाली हो नि त। 3-40 करोड भएको भए गाउँकाले माग्न आउँछन्, सापट्टि दे भन्छन्, कसको बे भन्छन्, कसले के भन्छन्, मागेर त्यो सकिन्छ, सेयर किन्न पुग्दैन त। मसँग सेयर छ भन्दा म बेचेर त दिँदिनँ, होल्ड गर्छु होइन। पैसा लिएर पनि त्यो पैसाले तपाईँ युटिलाइज गर्ने ठाउँ कहाँ भन्ने कुरा देख्नु भएन भने म बुल बेयर भन्ने कुरा यादै गर्दिनँ, बुल बेयर भन्ने कुरा यादै गर्दिनँ। त्यस्ता 3टा बुल देख त्यो कम्पनीले, मतलबै छैन नि त। तर भयो, आज हिजो अस्ति एउटा मान्छेसँग भेटेको थिएँ, उसलाई 62-64 सालमा किनेको रहेछ लगभग। अब किता त मैले हिसाबमा त मिलेन, त्यो हिसाबले क्यालकुलेसन पछि थप होला। 26,000 किता किनेको रहेछ सिद्धार्थ ब्याङ्कको, आज 9,25,000 किता भएको रहेछ। किताबमा पनि नाम रहेछ, मारवाडी थरको मान्छे होइन। अनि पछि कति थप्नु भयो दाइ भनेर उसले बेरमा उसलाई थाहा थियो 400बाट यो 300 कम्पनीसम्म आउला कि भनेर 300 भन्दा मुनि आयो, बेचेन। मैले यो कम्पनी मलाई आजीवन पाल्छ भनेर किनेको कम्पनी हो, म बेच्दिनँ भन्नु। अझै पनि 36 लाख, 9 चौको 36 लाख रुपियाँ उहाँले क्यास डिभिडेन्ड बुझ्नुभयो, पोहोर पनि 36 लाख बुझ्नुभयो। 36 लाखले भनेको उहाँको 3 लाख रुपियाँ भयो महिनाको होइन। 3 लाख 3 लाखले घर खर्च गर्नुहुन्छ, त्यही 3 लाखले घर खर्च गर्नुभयो। सिद्धार्थ ब्याङ्क उहाँको किताबमा छ, उहाँको नाम देख्न पाइन्छ होइन। अब थर भन्नु भएन नि त, 9,25,000 किता उहाँसँग अहिले पनि रहेछ। भने मतलब मालिक बन्ने त तरिका यो हो नि त। अब साथीहरू चाहिँ छेडिकमा किनो छेडिकमा बेचो, मलाई कति ट्रेडरले नपछ्याउनु मैले भनेको मान्छे हुँ म। ट्रेडरले मलाई 7 दिने ट्रेडर, 10 दिने ट्रेडर, 72 घन्टे ट्रेडर, ब्रोकरको पैसाले उधारो खेल्ने ट्रेडर, यस्तोले नपछ्याउनु। आफ्नो सेयर किन्दाखेरि ऋणको ब्याज तिर्न सक्ने बाहिरैको स्रोत छ भने मलाई पछ्याउनु भनेको छ। यही सेयर किन्ने, यहीँबाट बेच्ने, यहीँबाट खाने, यहीँबाट कोठा भाडा तिर्ने, यहीँबाट छोराछोरी पढाउने, यहीँबाट ब्याज तिर्ने भए मलाई नपछ्याउनु, म त्यस्तो सक्दिनँ भनेको छ।
त्यस्तो सक्ने भएको भए त म जति पैसा पनि मलाई त ब्रोकरले त कोल्याट्रल 5 लाख रुपियाँ हाल्दा हालिदिइहाल्छ त नि।
म के गर्नु त अब?
यस्तो हुँदैन साथी।
म कहाँ जाउँ, म कहाँ जाउँ त अब, म कहाँ जाउँ?
सर एउटा सुभाष सर, सुभाष सर, सुभाष सर, एउटा तपाईँलाई जस्तो जानकारी र सल्लाहको लागि सरसँग युनिलिभरको सेयर छ कि छैन भनेर एउटा क्वेसन गर्न चाहेँ।
प्रणाम हजुर, मसँग युनिलिभरको सेयर छैन। अब तपाईँले भन्नुहोला युनिलिभर भन्ने कम्पनी चाहिँ तपाईँले आज 5 राखेको भए तपाईँकोले हिजो अस्ति 1600मा तपाईँले किन्न पाउनुहुँदो रहेछ, आज 1600 नै रिटर्न पाउनुहुँदो रहेछ। हिजो अस्ति 60 सालमा किन किन्नु भएन भने यसको उत्तर नदिनु होला। त्यस बेला मलाई 1600 पनि ठुलो लाग्थ्यो। ओके, त्यो एउटा कुरै पार्ट भइहाल्यो। युनिलिभर कम्पनी सँगसँगै खुलेको एसआइटी भन्ने कम्पनी र युनिलिभर जाँच्ने हो भने को बढी फाइदामा छन् भन्नु भने एसआइटी फाइदा छन्। युनिलिभरको सेयर 10 किता हुनेको आज पनि 10 किता छ र त्यसको दाम चाहिँ 5 लाख भयो होला। तर सिआइटीको 10 किता हुने मान्छेसँग आज 1600 किता छ होइन।
सुभाष दाई,
त्यो कम्पेयर गर्नुहुन्छ भने मसँग युनिलिभरको सेयर छैन।
सुभाष दाई, 64 सालमा 26,000 किताको चाहिँ 9 लाख किता हुँदैन भन्ने चाहिँ साथीहरूको चाहिँ कुराहरू आयो, यसो राखिदिनु न यसो।
अब यस्तो उहाँले पछि पनि थप्नु होला भन्ने मेरो अनुमान हो भन्न खोजेँ। मैले पनि क्यालकुलेसन गर्दा पुगेन भने नि त बुझ्नु पर्यो।
ए
तपाईँले लामोसम्म गर्दा बिचमा पनि सुभाष भट्टराई के बोलो भन्नु पर्यो क्या बिचमा।
हजुर।
तर अमा 26,000 किता किन्नु भएको बिचमा पनि उहाँले थप्नु सक्नुहुन्छ नि त बियरमा, केही कि त थप्नु होला भन्ने मेरो कुरा होइन। दाइ पुगेन त, मैले पनि त्यस बेला क्यालकुलेसन गरेँ, अलिअलि थप्यो होला मैले भने।
1600मा किनेको मान्छेले पोहोर 212 देख्दाखेरि थपिहाल्यो होला नि, त्यही भएर उसलाई सस्तो लाग्यो होला, थप होला, त्यो मान्न पाइयो।
1664 सालमा 1600 सिद्धार्थ ब्याङ्क थिएन।
होइन, मैले भनेको
1200 हो।
दाम भनिदिन्छु, मैले पनि किनेको 372 थियो,
1600-1700मा किने। ए पोहोर त 212 आएको थियो त। ल सस्तो मानेर किनेर
212 आयो होला। तर त्यसपछिका कतिपल्टका बोनस राइट पनि छन् कि 44% राइट पनि खायो क्या 68 सालमा। आफै सम्झिनु न, 50 करोडको कम्पनी
थप्नु होला। यस्तै गरी थप्नु होला तपाईँहरूले, जस्तै माथि 800 850मा निका बेचेर 350मा किन्नु होला नि त, त्यस्तो भयो भने हुन्छ नि त।
त्यस्तो पनि भयो होला। अब त
घुमन्ती दाइ, निकाको टार्गेट कति हो यो एकचोटि सोध्नुहोस् त।
निकाको टार्गेट त सुभाष सरले 2000 भन्नुभएको, ए सुभाष सर भन्नु आयो, सरी, हाम्रो बसेल सरले 2000 रे।
होइन,
अब मेरो चाहिँ टार्गेट भन्ने हुँदैन, मेरो चाहिँ मालिक भन्ने हुन्छ होइन।
अहिलेको लागि चाहिँ टार्गेट कति हो?
नेका किन्ने मान्छेले अस्ति 29% बोनस पाएन भने त्यो चाहिँ म जवाबदेही हुन्छु फेरि। जसले 500-600मा किन्नु,
खाने लक्ष्मी दाईले खानै दिनु भएन 29%।
अब 500-600 किता जसले किन्नु ल 500 600मा किन्नु होइन, अलिक अगाडि मैले भनेकै बेला किन्यो भन्दा 450मा किन्यो, हेर्नुहोस् पहिल्यै भनेको बेला 400मा किन्यो, त्यसपछि 20% हामीले खायौँ, त्यसपछि 800 पुग्यो, 800मा किनिहाल्यो भने पनि आधा आधा भए पनि त्यसले 30% बोनस खायो। त्यो बोनस पाएन भने चाहिँ मलाई भन्नु पऱ्यो क्या, एनआइसिएसले तपाईँलाई मात्रै बोनस दियो मलाई दिएन भने भन्नु पऱ्यो। फेरि आउने बोनस उहाँलाई पाएन भने भन्नु पऱ्यो। यो पल्ट 3 करोड रुपियाँ म्याच्योर भएन नि भनौँ भने 3 करोडको डिभेन्चर म्याच्योर भएको छ, पाक्ने सम्भावना छन्।
3 अरब सर, 3 करोड नभन्नु, 3 अरब, 3 अरब।
3 अर्ब, 3 अर्ब, 3 अर्ब,
त्यहाँ फेरि मान्छेले थोरै रहेछ भन्छन्।
3 अर्ब, 3 अर्ब। आज सुभाष सरलाई पेल्ने भए फेकेहरूले पेल्दा मलाई डर छैन। इज्जतदार तरिकाले बोलो भने बस गर्न म जहिले तयार, जतिखेर पनि तयार। अब इज्जतले ए झापाली बुढा, ए बुढा, ए त भन्यो भने मुलाङखरे जम्मा 1.5 रुपियाँ नलिकन एउटा फेके आइडीले एउटा स्टक मार्केटको रियालिटी भन्ने भए त म त टपै मान्छे हो नि त। त्यस्तो मान्छेलाई ओइ भनेर बोल्दा मलाई
सुभाष, तपाईँ आउनुभयो भोलि मार्केट रिटेस्ट गर्ने भयो।
रिटेस्ट गरोस्, जेसुकै गरोस्। हेर्नु साथी, एक दिनको लागि तपाईँ बजार नआउनुहोस्। यो बजारले मैले भने 3200 आउने र्यालीमा तोडेर 3800 नपुगिकन 4181 नछोइकन बजारको यो बेर साइकल सक्यो दाइ भन्नु भने त्यस बेला अस्ति पोहोर सालको लाग्यो जस्तो कालो मोसो फोटोमा लगाएर हाल्नु, फेसबुकमा पोस्ट गर्छु साथी। तपाईँहरूलाई मैले 2020, 20 वा 30मा
सुभाष दाई, हजुरको अदृश्य शक्तिहरूलाई भोलि बजार बढाएर देखा भन्न पर्ने भए सबैजनाले बजार भोलि घट्छ घट्छ भन्दै हुनुहुन्छ।
एक दिनलाई देखाउने भनेको त्यो अर्ग्यानिक भएन साथी। मल हालेर तपाईँलाई त्यो कोनिकेमा दबाईमा छिस हाल्ने होइन, हामीले स्टक मार्केटको रियालिटी अर्ग्यानिक देखाइदिने हो। मान्छे ग्रे लिस्टमा ग्रे लिस्ट भन्नु, मैले ग्रे लिस्ट हुँदा पनि बजार बढ्छ भन्दै त भोलिको दिनमा मै आउँदा तपाईँलाई घट्छ जस्तो लाग्छ भने त मैले के भन्नु र होइन, के भन्नु, अब त्यो भन्ने कुरै छैन। त्यसकारण म नआउँ जस्तो लाग्छ तपाईँहरूको क्लब हाउसमा। र पनि यहाँ धेरै मान्छेले लेखेको हुन्छ नि त, आइदिउँ न एकपल्ट गइदिउँ न, तपाईँहरूसँग अलिअलि न्यु खोजौँ, किनभने न्यु खोजेर मलाई बिर्सिनुहुन्छ नि तपाईँहरूले, फेरि मलाई पनि तपाईँहरूको मुटुमा बस्न मन छ नि त, तपाईँहरूलाई छ्या छ्या पार्न मन छ नि।
सुभाष सर, अनि
जसरी 2020को बेला जम्मा 2025को बेला बोलेको, 2025 अङ्कको लागि बोलेको, 25 अङ्कभन्दा मुनि यहाँसम्मको कन्फिडेन्स लिएर बोलेको आयो 1960। अरे बाबा, कालो मोसो लाउन पाउनु भयो नि त फेसबुकमा फोटोमा भेट लाउँ। मैले तपाईँले लगाएको मोसोको फोटो पेस आफ्नो प्रोफाइल पिक्चर आयो 1960मा। आज त्यसको मान्छेको अनुहार कालो भएको होला नि त मन मनमा उसले थेत्तेरिका यसले त
कालो मोसो त तपाईँले सुरु गर्नु भएको भन्ने कुरा छ है, तपाईँले फेसबुकमा घिचेर सबै
म आफ्नो फोटोमा कालो मोसो लगाउँछु त, तपाईँ भनेको मान्छे त नुवाकोटकै हो, म कालो मोसो लाउँछु त, अरू कसैले
हो।
उनी पनि झापाकै हो नि।
लगाएको हो नि त।
उहाँ खतरनाक मान्छे हो सर, घुमन्तेजी हो।
होइन सुभाष
ए
घुमन्तेजी पनि उहाँ झापातिरकै हो नि त।
दाइ,
झापा जतै भए पनि त्यस्तो भन्न खोज।
उहाँ पनि झापा पनि।
अब 40 अङ्कको लागि राखेको, आज त बजार
झापा पनि दमकै हो नि घुमन्तजी।
त्यो चैतदेखि वैशाख जेठ असार साउनमै 1000 अङ्कको बढ्यो क्या, 2000बाट 1000। मान्छेलाई कति कन्फिडेन्सको साथ तपाईँलाई यो 4 महिनामा कति कम्पनी 50-60% रिटर्न खान सक्नुभयो। मैले एकदमै त्यो लो क्याप पनि भनिनँ होइन, फन्डामेन्टल साउन्ड कम्पनीमा पनि तपाईँले 40-50%को रिटर्न, 5-7% क्यास डिभिडेन्ड यो खाने वा 10% पनि खान पाउनु होला कुनै कम्पनीमा, त्यो रिटर्न त निकाल्न सक्नुभयो नि त। जो साथीले मेरो आत्मबल मेरो विश्वासमा यस्तो कन्फिडेन्स साथ बोलेको।
अनि सरले चाहिँ 1714% खाने युनिलिभर 10 किता पनि राख्नु भएको छैन, यो किन होला सर? त्यसको के लजिक होला?
अब मलाई 10 किता लागेर आँखा लाग्दैन, क्लियर बोल्नुपर्छ। मलाई कुनै कम्पनी अब बोलिहाल्यो भने 2-4 हजार किताबभन्दा मुनि राख्दाखेरि मलाई आफूलाई मजा लाग्दैन नि त। आइपिओ त म भर्दिनँ भने अब मलाई मजा लाग्छ त? लाग्दैन नि त 1000 किताबभन्दा मुनि। अब 1000 किता किन्नलाई मलाई धेरै पैसा लाग्ने, धेरै पैसा लाग्दाखेरि रिटर्न मैले त्यसको डिभिडेन्ड यिल्ड हेर्ने, यिल्ड हेर्दा मलाई क्यास मात्रै दिन्छ। अब क्यास मात्रै दिएर पनि मलाई भएन, मलाई बोनस पुऱ्याउनु पर्ने। म मध्यमबाट म उच्च वर्गमा जान खोजेको मान्छे होइन, म लो क्लासबाट मध्यम वर्गमा मलाई सेयर बजारले ल्यायो। अब मध्यमबाट म उच्च शैलीको जीवन जिउन चाहने मान्छे, उच्च जीवनको शैली जिन चाहने मान्छे कहाँबाट? सेयर बजारबाट कमाएर। सेयर बजारबाट कमाएर हुँदाखेरि ढाकढुक ढाकढुक गरेर होइन, चट्ट गरेर अब प्ले गरेर कमाउँदाखेरि फरक हुन्छ, तर कसैले कसैलाई नोक्सान पनि हुनसक्छ नि साथी भनेर प्ले नभइकन इन्भेस्टिङ टाइपबाट पनि कमाउनु ठाउँ हुन्छ साथी। र हिजो हामीले एउटा क्यालकुलेसन गऱ्यौँ, एउटा पिकनिक थियो, पिकनिकमा क्यालकुलेसन गऱ्यौँ, हाईमा बेचेको रहेछ कसैले पनि, महँगो नै महँगो प्राइसमा किनेको रहेछ भने पनि त्यो मान्छे आज घाटामा चाहिँ रहेन रहेछ साथी होइन। भने मतलब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 9000मा किन्ने मान्छे पनि आज घाटामा चाहिँ रहन्छ कि पुँजीबाट क्यास डिभिडेन्ड खाएर अलिअलि मात्रै नाफामा चाहिँ रहेछ, तर बिस्तारै बिस्तारै मुनाफा बढाउँछ। यदि उसले तल पनि जोड्न सक्यो भने त मुनाफै भयो, नत्र ऊ घाटा चाहिँ रहेन रहेछ। यति कुरा बोलिदिनु पर्यो। धन्यवाद।